हजुर नमस्ते। म सधैँ योगा गर्छु, जिम पनि गर्छु र म चाहन्छु सबै व्यक्तिहरू योगा, एक्सर्साइज, जिम गरेर स्वस्थ रहनुहोस्। तर त्यो योगा, त्यो जिम गराएको तरिका, योगा गराएको तरिका मिलेन भने पनि नसा च्यापिन सक्छ। आउनुहोस्, म यस्तै एउटा केस देखाउन जाँदैछु है। उहाँ पनि सधैँ योगा गरिरहनुहुन्थ्यो, तैपनि 6 7 6 6 7मा गर्दनमा पनि नसा च्यापियो र अहिले L5 S1 कम्मरमा पनि उहाँको नसा च्यापियो। अब यहाँ हेर्दाखेरि हामीले एक्जियल सेक्सनमा हेर्दाखेरि यो S1 भन्ने नसा हो, यो राइट S1, यो लेफ्ट S1। Left S1 चाहिँ पुरै डिस्कले च्यापेर पुरै पच्काइदिएको अवस्था छ। त्यही भएर मैले योगा गरिरहेको छु, एक्सर्साइज गरिरहेको छु, दौडिरहेको छु भन्दैमा हुँदैन। तपाईँको लाइफस्टाइल कस्तो छ, तपाईँको शरीर कस्तो छ, तपाईँ दिनभरि के गर्नुहुन्छ, कस्तो खाले काम गर्नुहुन्छ, यस्ता चिजहरूलाई तपाईँले ख्याल राखेर आफूलाई सुइटेबल योगा, आफूलाई सुइटेबल व्यायाम, आफूलाई सुइटेबल जिम गर्नुभयो भने तपाईँ स्वस्थ रहने हो, तपाईँलाई रोग लाग्दैन। होइन भने तपाईँले गरेको व्यायामले नै तपाईँलाई खान सक्छ। के तपाईँले यस्तो गल्ती त गरिरहनु भएको छैन?